नमस्कार यहाँहरू सबैलाई। आज म एउटा कविता वाचन गर्न गइरहेको छु जसको शीर्षक छ तेस्रो आँखा। कस्तो बुजुर्ग रहेछ मान्छे, चाहँदो रहेछ माया, चाहँदो रहेछ सम्मान, चाहँदो रहेछ इज्जत, नजानिदो गरी केन्द्रमा राखेर आफूलाई खोज्दो रहेछ प्रतिष्ठा, चाहँदो रहेछ सन्तान सुख, नामको लागि मरिहत्ते गर्दो रहेछ, पदको लागि ज्यान दिँदो रहेछ, परिवार र सन्तानको प्रेमको लागि लोभी रहेछ मान्छे। मान्छेका यी अभिमानहरू हुन् भनेर उसलाई बुझ्न धेरै धेरै वर्ष लाग्दो रहेछ। अनायासै अन्जानमै झगडा गरिरहन्छ मान्छे, बाजिरहन्छ मान्छे, जुधिरहन्छ, झर्किरहन्छ मान्छे। परिवारबाटै मान र मायाको लागि तडपिरहन्छ। कठै मानिसका यत्तिका वर्षहरू त्यसै गई गएछन्। पछिल्लो समय उत्तरार्धतिर करिब करिब बुझ्दैछ मान्छे, प्रेम प्रेम त सबथोक दिनैमा रहेछ, सम्मान सम्मान त त्याग्दा पाइने रहेछ, इज्जत गरेपछि मात्र मिल्दो रहेछ इज्जत, परिधिमा बसेर हेर्दा मात्र देखिने रहेछ केन्द्र, नाम नाम त फगत शाब्दिक उच्चारण रहेछ, यसै राखिदिएको मात्र के नै हुन्छ र नाममा, पद पद त त्याग्दा आउँदो रहेछ, सन्तान सन्तान सुख त मिथ्या रहेछ, छ जस्तै छैन जस्तै समय जस्तै। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। Bye bye.